गाइस, तपाईँलाई म आज मेरो छोरीले बनाएको, हातले आफै बुनेर चाहिँ बनाएको तपाईँलाई देखाउँदैछु है। लु छोरी देखाऊ, के के बनायो देखाऊ। यो हो, के हो यो?
लाबर रबर ब्यान्ड बनाएको।
रबर ब्यान्ड कपाल बाँध्ने।
हजुर।
यो तिमीले आफै बनाएको हो? हँ? यो सबै आफै बनाएको हो? आफै, एकदम आफै बनाएको?
Without any help.
Without any help. First चाहिँ हेल्प गरेर बनाएको कुन चाहिँ होला? फर्स्ट एकदम स्टार्टमा सिकेको कुन चाहिँ हो?
यो।
कहाँ राखेको छौ? फर्स्ट सिकेको यो हो?
त्यसको
फर्स्टैमा अन्त यस्तो दामी बनाइदिएको? हँ?
अलिकति आन्टीले पनि हेल्प गरिदिनु भएको थियो होइन, अनि त्यसको बादमा चाहिँ यो मैले सेकेन्डमा आफै बनाएको थिएँ।
सेकेन्डमा आफै बनायो।
अनि त्यसको बादमा मैले यो बनाएँ।
आम्मामा। कति दिनमा बनाएको यो?
यो एक दिनमा।
यो पनि एक दिनमा।
आधा घन्टामै बन्यो।
आम्मा, आधा घन्टामै बनिएको?
अनि यो पनि एक दिनमै।
यो पनि एक दिनमा। यसको भित्र के छ?
ब्ल्याक उयो रबर ब्यान्ड छ।
रबर ब्यान्डभित्र चाहिँ यो बनायो। ओके, यो कसको लागि बनाएको?
यो त मेरै लागि हो।
हँ?
मेरै लागि।
अब कत्रो ठुलो छ त, हो नि त यो। दामी भएछ त नाच छोरी, यो त चाहिँ दामी भएछ हौ। यो चाहिँ थर्ड टाइम बनाएको यो?
हजुर।
त्यसको बादमा चाहिँ?
त्यसको बादमा चाहिँ यो बनाएँ, क्लासमै बनाएँ।
क्लासमा बनाएँ?
किनभने लास्टमा फ्री पिरियड हुन्छ नि त होइन, बेडलको प्र्याक्टिस हुन्छ नि त उनीहरूको। मोनिटरको।
यो स्कुलहरूमा चाहिँ नबनाउने नानी ल, प्लिज।
ल, अनि त्यसको बादमा चाहिँ यो चाहिँ मैले लास्ट पिरियडमा बनाएको थिएँ। अनि यो यो।
कुन चाहिँ? अच्छा, यो चाहिँ स्कुलमा लास्ट पिरियडमा बनायो अन्त?
अनि यो चाहिँ घरमा आइकन आधा घन्टामै बनाइदिएँ।
ओके।
अनि यो पनि एकैछिनमै।
अब यही बनाएको बनाइ गर्ने अब?
ए सरी सरी सरी, यो त मेरो मन्नतले बनाइदिएको, मन्नतले बनाएको यो।
अच्छा, अन्त सबै साइज ठुलो सानो छ त अन्त, कुन चाहिँ तिम्रो लागि हो?
सब मेरै लागि हो। यो आमालाई दिने भनेको।
को आमा?
रिता आमा।
ओके, रिता आमालाई चाहिँ झन् सानो दिने?
रिता आमाको कपाल सानो छ नि त।
ल।
अनि यो पनि मैले बनाएको।
अँ, खोइ देखाउ खोलेर। छोरी त खतरनाक भएछ त, आमामा, छुट्टीमा त खतरा चिजहरू बनाएछ त। छुट्टीमा मात्रै बनाउने नानी, यस्तो स्कुल पढ्दा त्यो बनाउनु हुँदैन नि यस्तो, ल।
हुन्छ।
ल, दामी बनाएछ। आज पनि फेरि किनेर लिएर आएको छ, अझै बनाउने होला होइन होलीको छुट्टीमा? हँ? ल, भेरी गुड, यस्तै बनाउनु। अब अझै अझै नयाँ नयाँ चिज सिक्नु ल, यस्तो मात्रै होइन, अझै नयाँ नयाँ चिज सिक्नु ल। सो गाइस, तपाईँलाई कस्तो लाग्यो मेरो छोरीले बनाएको रबर ब्यान्ड? तपाईँ प्लिज कमेन्ट गर्नुहोस् है।